कुराहरू हामीले भनेका। तर त्यो भन्न बित्तिकै त्यो स्क्रिप्ट बढ्ने होइन। स्क्रिप्ट बढाउनको लागि एउटा राम्रो त्यसको पछाडिको स्टडी चाहिन्छ, त्यसको पछाडिको स्ट्राटेजी चाहिन्छ, त्यसको पछाडिको मेहनत चाहिन्छ, होइन? तर मान्छेहरूले बुझ्दैन। बढ्दा चाहिँ उहाँहरूले बढाउनु भयो, उहाँहरूको बुद्धिले काम गर्यो, उहाँहरूले त्यसको ब्यालेन्स सिट पढ्नु भएको थियो। तर घट्दाखेरि उहाँले बोलेर, ए बाबा मैले बोलेर गर्ने हो भने ल गएर त्यो कुवामा कुद्नुहोस् भने कुद्नुहुन्छ, त्यो पोखरीमा कुदिहाल्नुहोस् भनेपछि कुद्नुहुन्छ, होइन? यस्तो आरोप प्रत्यारोप नलगाउनुहोस्। जवाफ दिन सबैलाई आउँछ, जवाफ दिइरहेको छैन भने भन्न बित्तिकै त्यो
सूर्य सरलाई सर, म एउटा प्रश्न सोध्छु सूर्य सरलाई। तपाईँको कुरा सबै कुरा मैले मान्ने नै हो भने पनि सूर्य सर एकैछिन है, हजुरको कुरा सबै कुरा मान्ने नै हो, मैले मान्छु भने ठिक छ होइन।
होइन,
मेरो कुराले केही गलत भयो, केही कुरा सही भयो, ठिक छ, त्यसमा माफी पनि मागौँला। सर, यो आन्दोलन मेरो लागि आउने कि हजुर आफ्नो लागि आउने हो, यो एउटा प्रश्न गरेको हजुरलाई होइन।
सुन्नुहोस्,
मेरो अनुहार हेर्न आउनुहुन्छ कि मेरो बोली वचन सुन्न आउनुहुन्छ कि?
पहिलो नम्बर सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले भने मैले बुझेँ, तपाईँले भनेको मैले बुझेँ।
भन्नुहोस्, सुनिरहेको छु।
पहिलो कुरा के हो भने नि, आन्दोलन सबैको लागि नै हो। निश्चय पनि तपाईँहरूले गरेको आन्दोलनप्रति असहमति जनाउनु पर्ने धेरै कुराहरू राम्रै छन् कि तपाईँ कहाँनिर आउनुभयो भने तपाईँहरूले क्लब चलाउँदाखेरि जो मान्छे विरोध, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा पहिला सुन्नुहोस् तपाईँ, एकैछिन, एकै सुन्नुहोस् न, एकैछिन सुन्नुहोस् मेरो कुरा, पहिला थोरै मेरो कुरा सुन्नुहोस्।
त्यसो भए इबिना कहाँनिर आयो त बिचमा? इबिना नो भन्यो नि सर। सर अहिले पनि त हजुर क्लबमै आइराख्नु भएको छ नि, हेर्नुहोस् त, इबिना भएकै ठाउँमा आइराख्नु भएको छ नि हजुर त।
तपाईँले धेरैजसो फोरम चलाउँदाखेरि, आन्दोलनको विषयको फोरमहरू चलाउँदाखेरि सबै मान्छेहरू जहाँ प्रेजेन्ट गर्न माथि आउँछन्, आएपछि तपाईँसँग केही कुरा भन्छन्, दुई चार कुरा राखेको भए तपाईँहरूको विरोध हुँदाहुँदै पनि हामीले यो कुरा यसरी जानुपर्छ भनेर कुनै ठाउँ पनि सल्लाह गर्नु भएन। हुन त तपाईँको उमेर के हो कसो हो म जान्दिनँ, तपाईँले अलिकति समेटेर लानुपर्छ पर्दैन? त्यहाँ बोल्ने मान्छेहरूलाई समेट्नुपर्छ कि तपाईँहरू उहाँसँग झगडा गर्दै हिँड्नुहुन्छ? त्यसो भएपछि आन्दोलनमा मान्छेले के बुझ्छ भन्दा एउटा कच्चा आन्दोलन हो भन्ने कुरा मान्छेले विचार गरेको छ। सबै मान्छेले, मलाई लाग्छ धेरैजसो मान्छेले चाहिँ यो आन्दोलन अलिकति कच्चा भयो है, त्यहाँ प्रेजेन्टेसन हुने मान्छेहरू जस्तो अलिकति सिनियर मान्छेहरूसँग सबैजनाहरूसँग चाहिँ समेटेर लाँदाखेरि यसले चाहिँ अझ अलिकति दुई चारवटा बुँदा बनाएर सबैलाई समेट्या भए कति राम्रो हुन्थ्यो। तपाईँले चाहिँ धेरैजसो यो आन्दोलनको प्लेटफर्म युज गर्दाखेरि धेरैजसो बुँदाहरू बोल्दाखेरि त्यहाँ डिबेट हुँदाखेरि तपाईँले धेरैजसो मान्छेहरूसँग झगडा गर्नुभएको छ। मैले हजुर।
सूर्यजी, तपाईँले पनि त त्यही गर्नु भएको छ नि। तपाईँले के गर्नु भएको छ भने इबिनाजी केटी मान्छे हो, यङ हो भनेर तपाईँले अन्डर एस्टिमेट गर्नु भएको छ कि। यहाँ एकचोटि के अरे दिपेन सर नमस्ते, मैले के अरे हुन्छ नि सरी इन्टरप्ट गरेँ। दिपेन्द्र सरलाई मान्छेले किन फलो गर्छ? He is a genius, उहाँसँग ज्ञान छ, उहाँसँग प्र्याक्टिकल नलेज छ, हुन्छ नि। मान्छेले के गरिरहेको छ, पिएचडी गरेको रे, डाइरेक्टर रे, ब्ला ब्ला ब्ला, घरमा चाहिँ तपाईँको फाइनेन्सियल इन्टेलिजेन्स छैन। दिपेन्द्र सरले he has done it, आफूले कमाउनु भएको छ, नलेज छ, ज्ञान छ, लिडरसिप छ। त्यही भएर मान्छे 2000 3000 मान्छे उहाँ लगइन हुन बित्तिकै तपाईँको आउँछ नि। तपाईँले के गरेको? इबिनाजी भनेको दिपेन्द्रजीको राइट ह्यान्ड मान्छे हो, तपाईँले उहाँलाई काटेको, राइट ह्यान्ड काटेपछि मान्छे कमजोर हुन्छ भनेको दिपेन्द्रजीलाई। एबिनाजी we support you होइन, उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। एबिनाजी जस्तो मान्छे चाहिन्छ, you can back off. Thank you.
सबैजनालाई रेस्पेक्ट सहित मैले नमस्ते भन्न चाहेँ, दिपेन दाई, बिना म्याम लगायतको सबैजनालाई। यो यस्तो किसिमको कुराहरू भयो कि एउटा आन्दोलनलाई चाहिँ हामीले सपोर्ट गरेका छौँ रे, मागहरूलाई तपाईँको प्रत्येक मागहरूलाई चाहिँ हामीले सपोर्ट गरेका छौँ रे।
दिदी बहिनीलाई चाहिँ रेस्पेक्ट गरौँ है, we respect इबिनाजी, उहाँले ठिक गर्नुभएको छ।
एउटा व्यक्ति विशेषले कुनै कुरा बोल्दाखेरि हामी आन्दोलनमा सपोर्ट हुन सक्दैनौँ रे, त्यस्ता वाहियात कुरा गर्ने चाहिँ यो फिल्डमा आएर भएन। हरेक मान्छेको आफ्नो आफ्नो एटिट्युड हुन्छ। ती लगायतका व्यक्तिहरू विभिन्न हाउसहरूमा, विभिन्न मिडियाहरूमा फोहोरी शब्दहरू बोलेर आन्दोलनलाई भाँड्ने प्रोग्राम नै चलाउनसम्म उनीहरूको लागि जायज भयो। आफूलाई बेइज्जत गर्ने कुशब्द बोल्दाखेरि त्यसको इन्काउन्टर गर्दाखेरि चाहिँ त्यो चाहिँ मर्यादा पुगेन भन्ने कुरा हुन्छ। हाम्रा
त्यही त अब
अहिले मान्छे नआएको पनि हो, मान्छे डराएको छ कि कोभिड छ, मान्छे बाहिर आउन मन छ, तर कोभिडले गर्दा पनि नआएको मान्छेहरू हो कि खास।
17
दिपेन्द्र सरलाई सबैले सपोर्ट गर्छ नि।
होइन, हामी लक्ष्मी सर, हामी त दिपेन दाई, बिना म्याम लगायतको जति पनि आन्दोलनमा सहभागी सबैजना लगानीकर्ता हुनुहुन्छ। ल, हामीले उठाएको एउटा माग पनि सही छैन, हामीले मान्यौँ ल 18वटै गलत छन्, तपाईँहरू यो मध्येको एउटा माग राखेर पनि तपाईँ अगाडि बढिदिनुहोस्, हामी साथ दिन्छौँ भनेर त हामीहरू भनिरहेछौँ नि।
यस्तो है निरज सर, म पनि भर्खर भर्खर मार्केटमा छिरेँ। अब तपाईँहरूले अहिले हाम्रो को छ एकजनालाई फालिदिनु भयो। अब अलिकति मैले नराम्रो कुरा गरेँ भने सायद तपाईँहरूले पनि मलाई यहाँ राख्नुहुन्न होला।
हाले होइन, म ड्रप गरेको आफै।
हजुर, तलतिर फाल्नुहुन्छ होला। तर मेरो एउटै प्रश्न छ कि दिपेन्द्र सर
सर बसन्त सर, थोरै थोरै कुरा मैले तपाईँलाई रोकेँ। हामी यो आन्दोलनलाई, हामी यो मागलाई सफल बनाउनको लागि अगाडि बढिरहेछौँ।
यहाँ सुन्नु,
हाम्रो रोजी रोटीको सवाल छ। आन्दोलनलाई भाँड्ने आन्दोलन गलत हो भनेर तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ त्यो भ्यू राख्नुहुन्छ भने हामी तपाईँलाई पनि फाल्छौँ, सिधा कुरा।
म अलिकति मलाई बोल्न केही
किनभने तपाईँ फ्याक्ट सहितको कुरा भन्नुहोस्। यो आन्दोलन, यो बुँदा, यो माग लगानीकर्ताको अहितमा छ, विपक्षमा छ भनेर तपाईँहरू फ्याक्टको कुरा गर्नुहोस्। हामी तपाईँसँग घन्टौँ घन्टौँ तपाईँसँग बोल्न तयार छौँ बसन्त सर।
मैले अघि
नेगेटिभ मान्छेलाई फालिहाल्ने तल, नेगेटिभलाई फालिहाल्ने।
यहाँ सुन्नु नि, तपाईँ र उमेर सायद मेरो उमेरसँग हामी अलि यो यङ जेनेरेसनकै होला, मेरो पनि ब्लड अलिकति तातो छ, तपाईँको पनि सायद स्वाभाविकै होला। अलिकति बुझेर मात्रै बोल्ने बानी गर्नुहोस् क्या सर। म के भन्न खोज्दैछु त्यो नबुझिकन लगानीकर्ताको हाम्रो आन्दोलन सही छ हितमा बोल्न लाग्यो भने त्यो तपाईँको कसरी जज गर्दै हुनुहुन्छ होइन। तर मेरो धारणा चाहिँ के भन्दै थिएँ मैले भनेदेखि म पनि भर्खर मार्केटमा छिरेको, म सिक्दैछु।
तपाईँ किन आन्दोलनमा सहभागी नहुनु भएको बसन्त सर, मलाई भन्नुहोस् त।
सुन्नु मेरो कुरा त सुन्नु न सर, पहिला सुन्नु,
तपाईँ होइन, हामीले मेन टपिक आन्दोलनको कुरा राखेका छौँ। हामीले पुँजी बजारको वृद्धिको लागि, हितको लागि राखेको आन्दोलनमा तपाईँ किन सहभागी नहुनु भएको?
यहाँ सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस् अनि त्यसपछि मलाई प्रश्न
होइन, यसको जवाब दिनुहोस्, त्यसपछि तपाईँ आफ्नो कुरा राख्नुहोस् प्लिज। तपाईँ पनि नयाँ हो, म पनि नयाँ हो, यति राखिदिनुहोस्।
एन्सर दिन्छु नि। हो,
जो 18 बुँदा माग तपाईँले पढ्नु भएको छ कि नै, पहिलो प्रश्न। दोस्रो क्वेसन भनेको तपाईँ किन आन्दोलनमा सहभागी हुनु भएन?
कसले आन्दोलन गर्छ, कोठे पछि बस्ला, दुई चारजना मिलेर कहाँ कहाँ आन्दोलन गर्छ, त्यो धाउँदै हिँड्ने कुरा त होइन नि। त्यसको नि आफ्नो संस्था होला, नियम होला होइन, त्यसको लगानीकर्ताको हितमा बोल्ने संस्थाहरू होला, ती संस्थामा बसेर तपाईँहरू नेतृत्व गर्नुहोस् न।
ए
दुई चारजना कोठामा भनेर तपाईँले जुन भन्नुभएको थियो एकदमै गलत बोल्नु भएको छ सर है।
होइन दिपेन्द्र सर यस्तो हो,
18वटा जुन राखेको छ होइन,
होइन मैले निराश सरको जस्तो क्वेसन त्यसको एन्सर दिन मात्रै खोजेको थिएँ र मेरो दिपेन्द्र सरलाई एकछिन रिक्वेस्ट, मेरो प्रश्न अलिकति सोधिदिनु होला। हजुर
यो अलिकति भएन सर, बसन्त सर है। उहाँले तपाईँ सहभागी हुनुभएन, चारजना कोठामा बसेर त्यहाँ सबै तपाईँको सोसल
होइन दिपेन्द्र सर यस्तो हुन्छ होला, आन्दोलन कहाँ गएर अब आन्दोलनमा किन सहभागी हुनु भनेर डाइरेक्ट क्वेसन आइसक्यो, उहाँको जस्तो क्वेसन त्यस्तै एन्सर दिएको सर मैले, यति कुरा होइन। र अर्को हजुर दिपेन्द्र सर यहाँ सुन्नु होला, मेरो अर्को
सर मैले एउटा कुरा मात्र भने है, अहिले त आन्दोलन सिद्धियो नि होइन, आज त सिद्धिसक्यो, अब त खुसी हुनुपर्छ मान्छेहरू होइन, खुसी हुनुपर्थ्यो नि।
हजुर
किनभने यहाँ त थुप्रै यस्तो तल मान्छेहरू त हेर्छु, त्यो हाम्रो ज्याजी जस्तो होइन, जो दिनभरि होइन उहाँहरूको कामै के भने अरूलाई डिफेम गरेर आफ्नो फेम कमाउने कामहरू छन् होइन। सो it's like मलाई के लाग्छ भने आज आन्दोलन सिद्धिया छ भने सबै खुसी हुनुपर्थ्यो, किनभने आन्दोलन सिद्धियो, अब नेगेटिभिटी सिद्धियो, भोलिदेखि मार्केट माथि जानु पर्थ्यो। र यदि कोही कोठामा बनाएर आन्दोलन गर्ने थियो भने त
दिपेन्द्र सरलाई अलिकति रोकेँ, म गेस्ट भएको कारणले मैले थोरै प्रश्न राख्छु, त्यसपछि तपाईँको क्लब आफैले सञ्चालन गर्नुभएको छ, तपाईँले फुल्ली चलाउनु होला। म भर्खर भर्खर मार्केटमा छिर्दै गरेको व्यक्ति, मैले त अलिकति मार्केट बुल्स, अब मैले 100% प्रफिट कमाउन पनि सफल भइसकेँ, खासै मलाई त्यति गुमाएको पनि छैन, त्यसको मलाई स्वाद पनि थाहा छैन, मलाई त्यति अलि मार्केटबारे मैले पूर्ण रूपमा बुझेको पनि छैन। हामी जस्तो अब म यो क्लब हाउसमा तपाईँको 2500 3000 मान्छे राखेर तपाईँले प्रोग्रामै चलाउँदै गर्दाखेरि तपाईँले म जस्तो नबुझेको त्यो फन्डामेन्टल के टेक्निकल त्यो सब एनालाइसिस गर्न नजान्ने मान्छेलाई भर्खर भर्खर मार्केट छिरेर ओहो यसमा त कमाइ हुँदो रहेछ, आफूले गरिरहेको 40-50 हजारको जब भन्दा पनि आफ्नो अफिसमा गएर टेबलमा बसेर नेप्से हेर्दाखेरि ओहो यसमा त इन्कम हुने रहेछ, तपाईँले स्क्रिप्टै तोकेर भन्दाखेरि झन् खुसी, सुरु सुरुमा झन् खुसी लागेको थियो क्या दिपेन्द्र सर, सुरु सुरुमा झन् खुसी लाग्यो, कमाइयो, त्यसपछि आफूसँग भएको स्क्रिप्ट पनि दिपेन्द्र सर के हुन्छ भनेर भन्दाखेरि तपाईँले भनिदिनु त्यो फ्याक्ट ढङ्गबाट, र मैले भएको आफ्नो एसएसएचएल फालेँ, तपाईँले भनेर फालिदिएँ। त्यसपछि एचआइडिसिएल किने, त्यो एसएसएचएल थियो भनेदेखि म जस्तो सामान्य 30-40 हजार काठमाडौँमा जागिर खाएर बस्ने, त्यो जोगाउन धेरै गाह्रो पर्ला त्यो 30-40 हजारमा नि। म जस्तो मान्छेले त 40-50 लाखको लस भयो भनेदेखि अलिकति होइन, त्यो ढङ्गबाट तपाईँहरू पनि नयाँ नयाँ लगानीकर्तालाई कुन ढङ्गको असर पर्छ र तपाईँहरूले कुन कसको पछि आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँहरूको उद्देश्य के हो, अनि कसरी तपाईँहरू दैनिक युज हुने
सरले 40-50 हजार हुन्छ, 40-50 लाख रुपियाँ भन्नुभयो, अहिले तुरन्तै भन्नुभएको थियो सर। सुन्नु सर, सुन्नुहोस् सर, सुन्नुहोस्, 2 मिनट सुन्नुहोस्। तपाईँको आफ्नै कुराहरू कन्ट्राडिक्ट गरिरहेको छ कि सर।
होइन, बोल्न खोज्नु भएको त्यो मात्रै बोल्न।
पहिलो कुरा त तपाईँले के भन्नुभयो भने मैले 100% प्रफिट गरिसकेँ यो मार्केटबाट, अनि तुरन्तै भन्नुभयो मैले 40-50 लाख रुपियाँ घाटा खाएँ, तुरन्तै भन्नुभयो सर,
हो, त्योभन्दा अगाडि तपाईँसँग सुन्न नआउनु
मैले फेरि तल फाल्छु, मेरो रुम हो सर, तपाईँले त्यहाँ मलाई सुपरसिड गरेर बोल्न सक्नुहुन्न र तपाईँलाई राम्रो लाग्दैन भने नआउनुहोस्, म फेरि तपाईँलाई खुल्ला राख्छु, तपाईँले अर्को हाउस खोलेर मेरो लागि एन्टी दिपेन्द्र अग्रवाल भनेर पनि चलाउन सक्नुहुन्छ, त्यसले मलाई फरक पार्दैन सर। फेरि मैले भने होइन, पहिला सुन्नुहोस् हजुरहरूले, म किनभने म यहाँ बसिरहेको छु, मैले तपाईँलाई रोकिरहेको छु भने तपाईँ रोकिनुहोस्, रोक्नुहुन्न भने तल जानुहोस् कि बाहिर जानुहोस्, त्यति हो हजुर तपाईँसँग अप्सन है। फेरि मैले भने नि I also know how to put my attitude है, मलाई आउँछ। सो
पाइँदैन भन्दै
सर मैले रोकिरहेको छु, बारम्बार रोकिरहेको छु होइन, फेरि तपाईँ सुन्नुहोस्। मैले के भने तपाईँको आफ्नै कुराहरू कन्ट्राडिक्ट गर्छ। तपाईँले कमाउँदा कसलाई पठाउनु भएको थियो पैसा? मेरो एकाउन्ट माग्नु भएको थियो, एकाउन्ट नम्बर मेरो एकाउन्टमा पठाउनु भएको थियो? कमाउँदा तपाईँले कमाउने, तपाईँको
होइन, एचआइडिसिएल त हजुरले भन्नुभएकै थिएन नि बसन्त सर, के भन्नुभयो हजुरले फेरि? यो एचआइडिसिएलमा बाई कल कहीँ कहीँ कतै कसैले पनि गरेको थिएन सर होइन। एचआइडिसिएलको बारेमा चाहिँ मैले भाइबरमा लेखिरहेको थिएँ सर, सुन्नु न
र अर्को कुरा तपाईँहरूले बोल्दाखेरि
एचआइडिसिएल 340मा
बसन्त सर, सुन्नुहोस् न, म तपाईँलाई फेरि पनि म क्लियर गराउँछु नि। तपाईँलाई त्यो चाहिन्छ भने डिटेल पनि म उपलब्ध गराउँछु सर। हजुरसँग छ कि छैन, मसँग चाहिँ सबै सुरक्षित छ है बसन्त सर। त्यसको बारेमा मैले क्लब हाउसमा सर एकैछिन सुन्नुहोस् न सर, एकैछिन सुन्नु हजुर, फेरि मेरै बारेमा यहाँ अर्को खेदो हुन्छ होइन।
हजुर एकदम तपाईँको
एकछिन सुन्ने धैर्यता राखिदिनुहोस्, तपाईँलाई बोल्ने मौका चाहिँ प्रचुर दिन्छु म। के भयो भने एचआइडिसिएलको बारेमा मैले लेखेकै हो, भाइबर कम्युनिटीमा लेखेको थिएँ है, लेखेको हो नै। त्यसको बारेमा मैले केही कुराहरू सही कुरा, केही कुराहरू त्यो कुराहरू जे जे पोजिटिभ छ त्यो कुराहरू राखेकै हो, लेखेकै हो, लेखेको हो भन्नुपर्छ। तपाईँ स्क्रल गरेर फेरि पनि हेर्नु पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। 430बाट यसको लागि एकुमुलेसनको लागि केही साथीहरूलाई प्राइभेटमा भनेको पनि हो सर, ग्रुपमा यसमा भनेको थिएन, तर 430बाट चाहिँ मैले यसमा कुरा चाहिँ गरेको थिएँ ग्रुपमा है, एकुमुलेसन गर्न सकिन्छ भन्ने कुराहरू भएको चाहिँ हो। त्यसपछि 450मा पुग्यो, 450देखि 470सम्म चाहिँ buy sell at your own risk भनेर भनेकै हो, भनेकै हो।
तर इबिना म्याम यहाँ सुन्नु न, त्यो एउटा स्क्रिप्टमा एउटा सामान्य उदाहरण दिएको मैले,
सुन्नुहोस् बसन्त सर, प्लिज,
सुन्न पनि सिक्नुहोस् न बसन्तजी,
कस्तो बोल्दैछु एकछिन पर्खिन, फेरि मेरो खेदो खन्नुहुन्छ क्या तपाईँहरू, भोलि युट्युबमै आउँछ होइन। अब बख्नु न, म भन्दैछु बोल्दैछु त, तपाईँ एकछिन सुन्नु पऱ्यो नि सर। तपाईँलाई बोल्ने म मौका दिन्छु त भनिरहेको छु नि। तपाईँ एचआइडिसिएलको कुरा गरेपछि एचआइडिसिएलमा अडिग बस्नुहोस् न, आफ्नो कुरामा दुईवटा जिब्रो नराख्नुहोस् न
यहाँ सुन्नु नि, मैले सामान्य उदाहरण
सुन्नुहोस् न बसन्तजी, सुन्ने सिक्नुहोस् न यार।
सर, पर्खिनुहोस् न। फेरि पनि भन्दैछु बसन्त सर, तपाईँलाई बोल्नलाई म मौका दिन्छु भनिरहेको छु त, तपाईँलाई तल फाल्दिनँ, बस्नुहोस् न। तपाईँलाई तल जानुभयो भने पनि म तान्छु तपाईँलाई, मैले भनेँ त। अनि 450देखि 470 रुपियाँमा मैले buy sell at your own risk भनेर चाहिँ राखेकै हो सर, राखेकै हो, राखेको कुरालाई राखेकै भन्नुपर्छ है। त्यस पछाडि मान्छेले अब बाई गरे सेल गरे त्यो आफ्नो, त्यस पछाडि त्यो प्राइस हिट गर्यो 575सम्म है, त्यसको 2 दिनसम्म त्यो प्राइस बसेको छ। तपाईँ फेरि पनि हेर्न सक्नुहुन्छ है सर। त्यसको डिटेल तपाईँसँग छैन भने तपाईँको भाइबर नम्बर मलाई यहाँ दिनु होला, म तपाईँलाई त्यो पनि उपलब्ध गराउँछु सर, सबै चिजहरू गराउँछु। त्यो मसँग सबै चिजहरूको सुरक्षित छ सर, प्रमाण छ मसित। तपाईँ धेरै बोल्नै पर्दैन, यहाँ कसैले पनि बोल्नु पर्दैन, त्यसको प्रमाण छ। त्यस पछाडि के भयो, 575 पछाडिको दिनमा गएर 2 दिन बस्यो, 2 दिनमा तपाईँले बेच्नलाई भरपुर टाइम थियो। 450, 430 रुपियाँमा एकुमुलेट गर्नेले 575 रुपियाँमा मस्तै कमायो, 450मा कमाउने किन्नेले पनि 470सम्म मस्तै बेच्न सक्यो, तर 570सम्म बेच्न सक्ने नै थियो सर। तर तपाईँसँग त्यो लेभल, त्यो ग्रिडी लेभल धेरै हाई भइसके पछाडि तपाईँले बेच्न सक्नु भएन सर। बेच्न नसकेपछि एक्कासी आएर तपाईँ अरूमाथि खेदो खन्न मिल्दैन।
यस
दिपेन्द्र सर फेरि पनि पर्खिनु सर, अझै म बोल्दैछु, मेरो कुरा सकिएको छैन, तपाईँलाई बोल्न म फेरि पनि टाइम दिन्छु। दिपेन्द्र सरसँग के भयो, यहाँ आएपछि एचआइडिसिएलको कुराकानी भयो, हुन्छ बाई गर्न मिल्ने स्टक हो, गर्दा हुन्छ, अलिकति लार्ज क्याप हो, चलाउन अलिकति गाह्रो छ, यो कुराहरू भएको। तपाईँ काहीँ होला यो युट्युबमा फेसबुकमा कतै तपाईँहरू चलाउनुहुन्छ धेरै यो सोसियल साइट्सहरू तपाईँ युज गर्न सक्नुहुन्छ। फेरि पनि मैले भन्छु है, तपाईँ फेरि पनि खोज्न सक्नुहुन्छ यी कुराहरू। यही नै भएको हो सर, यही नै कुराहरू भएको हो। राम्रो स्क्रिप्ट छ, यस्तो यस्तो तरिकाले पैसा आउन सक्छ, यो यो हुनसक्छ, नहुन पनि सक्छ, फ्युचर हो, तपाईँ मर्छ बाँच्छ तपाईँलाई थाहा हुन्छ र फ्युचर कसलाई थाहा हुन्छ, तर यो यो हुनसक्छ, पोसिबिलिटिज है, पोसिबिलिटिजको कुरा हो सबै कुरा। भोलि कम्पनी नै सिद्धिएला, लिक्विडेसनमा जाला, त्यो कोल्याप्स होला अरे, अब कसको जिम्मामा हुन्छ र? तर केही कुराहरू जे जे सम्भावना देखिन्छ ती कुराहरू भनेको कुरालाई भनेकै हो, गरेकै हो, ती कुरा लेखिएकै थियो। तपाईँले एचआइडिसिएल बाई गर्नै पर्छ भनेर तपाईँलाई प्राइभेटमा सायद दिपेन्द्र सरले पनि गर्नु भएन, मैले पनि गरेको छैन। यो चाहिँ 100% हो सर होइन, यो ग्यारेन्टी छु म यो कुरामा।
अर्को कुरा एबिनाजी, यहाँ आएर जो मान्छेहरूलाई विरोध गर्नुपर्छ नि तिनीहरूले एचआइडिसिएल भन्नु थाल्छ। उहाँहरूले किनेको बिल पठाओस् होइन, अनि कुरा गरोस्, पहिलो कुरा त। अर्को कुरा होइन, मान्छेले झुट बोल्नसम्म झुट बोल्छन् यहाँ आएर होइन, पब्लिक प्लेटफर्ममा पनि होइन। अर्को कुरा सर, तपाईँको एचआइडिसिएल फर्स्ट क्वार्टर पछि राम्रो हुन्छ भनेर पहिल्यैदेखि बोलेको छु। फर्स्ट डेदेखि अक्सनबाट 3.5 करोड किता बिक्री हुन्छ, त त्यस बेला उसको इपिएस राम्रो आउँछ। तपाईँहरूले जसरी मन लाग्छ त्यसरी म्यानिपुलेट गर्ने, मार्केट झर्न बित्तिकै तपाईँहरू रोइलो गर्ने, त्यो रोइलो गर्नु छ भने किन आउनु है? तपाईँ आफ्नो डिसिजन लिनुहोस् नि। तपाईँले टिएमएस चलाएर तपाईँको चलाइदिएको छ र होइन? तपाईँलाई भनेको छ र कसैले एचआइडिसिएल के गर्ने सोधेपछि मात्र जवाब दिएको। र तपाईँको फेरि भने तपाईँको प्राइभेटमा गएर एचआइडिसिएल किन भनेर बोलेको छ, देखाउनुहोस् न त्यो कुराहरू। यहाँ आएर रोइलो गरेर कुनै फाइदा छैन, होइन? गर्नु छ भने आफ्नो डिसिजन लिनुहोस्, यहाँ क्लब हाउस किन चाहियो, आफ्नो डिसिजन लिनुहोस्, जानुहोस्, होइन?
यस्तो हो दिपेन्द्र सर, मेरो
575मा सर पर्खिन है, 575मा बसन्त सरले के भन्नुभयो, 575मा को को कतिले यहाँ 575मा किने मैले भन्छ, 575को बिल ल्याउनुहोस् त। त्यो एक मिनटमा कुन चाहिँ त्यस्तो महान व्यक्ति हुनुहुँदो रहेछ सर्किटमै आफ्नो आफूले किन्न जाने त्यो महान व्यक्तिको एकचोटि मलाई हेर्न मन छ सर।
ठिकै छ।
अब बोल्नुहोस् हजुर, बोल्न पाउनुहुन्छ।
मेरो धारणा चाहिँ के हो भने तपाईँहरूले आन्दोलन गर्नुभएको त्यो हाम्रो त्योमा राम्रै पछि हामी सेयर मार्केटमा भर्खर भर्खर छिरेको व्यक्तिहरूलाई अब अलिकति त्यसका नेगेटिभ कुराहरू छ भने आन्दोलनले तपाईँहरूले नि पोजिटिभै कुराहरू उठाउनु भएको होला सायद। अब कसैले कर्नरिङ गर्न पाइएन, पैसा निकाल्न पाइएन, कुनै स्क्रिप्टलाई चलाउन पाइएन भनेर मात्रै आन्दोलन गरेको छ भने हामी पछि पछि लाग्दै जानलाई हामी भेडा हो र।
सर 18वटा माग पढ्नु भएको छ, पढ्नु भएको छैन भने भाइबर नम्बर उपलब्ध गराउनुहोस्, म फेरि पनि हजुरलाई पठाउँछु।
बसन्त, माग त पढ्न सक्नु भएको छैन, तपाईँलाई के भन्ने र हजुर?
ए बसन्त सर,
तपाईँसँग कुरा गरेर मतलबै छैन। ल मैले फालेँ तल।
दिपेन सर सुन्नुहोस् एकछिन एकछिन, कोहीसँग
जो मान्छेले मागै पढेको छैन त्यसलाई चाहिँ त्यससँग के डिस्कसन गर्नु यहाँ आएर?
होइन, क्वेसन त्यही हो।
मागै पढेको छैन, कर्नरिङ गर्नु पर्यो रे, होइन?
तपाईँसँग एउटा ब्याङ्कको पब्लिक सेयर जति सबै किन्ने क्षमता छ, राष्ट्र ब्याङ्कको नियमअनुसार तपाईँले किन्न सक्नुहुन्छ भने कर्नरिङ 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 भने किन रोइलो गर्नु भने कि यहाँ जोसुकै आएर।
अनि आज सानो लगानीकर्ता भनेर जो जति उफ्रिरहनु भएको थियो, 40 लाख डिमान्डले बजार धान्न सक्छ भनेको चिज चाहिँ अनि खै आज एउटा पनि सर्किट लगाएन, खै एउटा पनि स्टकहरू भएको देखिएन, खै के भयो त? अनि त्यो 40 लाख लगानीकर्ता कहाँ हराए? जो जति थिए दुई चारजना ठुल्ठुला लगानीकर्ता उहाँहरूलाई चाहिँ अब अङ्कुश लगाउने अनि यो भएन यो भएन अब ठुला लगानीकर्ता चाहिँदैन भनेर बहिष्कार गर्ने अनि लास्टमा सानो लगानीकर्ताले नै मार्केट धान्नुपर्ने हो। आजको दिनमा पनि अब यत्रो दिनदेखि लडिरहेको मार्केटलाई उठाउने कसैको हिम्मत छैन, खोइ कोही आउँदैन, अनि गरेर देखाउनु पऱ्यो। ठिक छ, हामीलाई गलत बनाउनुहोस् न, ठिक छ नि त, त्यो फरक भएन नि। मार्केट त तपाईँहरूले ठिक छ, हामीले लगाए, हामीले भनेका स्टकहरू गिरिरहेछन्, हजुरहरूको स्टकहरूले सर्किट लगाइरहेछ, त्यो स्टकहरू हामीलाई पनि बताउनु होला, त्यो अनुरोध गर्न चाहन्छु। मलाई पनि दुई पैसा कमाउने मन छ, मलाई पनि आफ्नो केही बनाउने रहर छ होइन, त्यो तपाईँहरूसँग छ भने चाहिँ प्लिज मलाई पनि पठाउन सक्नुहुन्छ, मलाई प्राइभेटमा पनि पठाउँदा हुन्छ, ग्रुपमै पनि पठाउँदा हुन्छ, केही फरक परेन।
होइन? अर्को कुरा एचआइडिसिएल घट्यो भने कुन चाहिँ बढाएको छ त्यो पनि बताइदिनु पर्यो नि। एचआइडिसिएल त घट्यो, ल 20% घट्यो, होइन? अरू चाहिँ कुन चाहिँ बढेको हो 20%ले त्यो पनि बताइदिनु पर्यो नि सेम डेटको, होइन? यस्तो हावाहुरीको कुराहरू गरेर होइन मतलब भएन। मार्केट घट्यो भने सबै घट्छ, मार्केट बढ्यो भने सबै बढ्छ। त्यसैको लागि यो आन्दोलन थियो, त्यसैको लागि लगानीकर्ताहरूलाई बोलाइएको थियो र त्यसैले हामीले बोलाएको थियौँ आउनुहोस्, आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्नुहोस्। जो मान्छेहरूले मागे पर्दैन आएर विरोध गर्छन् त्यस्ता मान्छेहरूको कुरा सुन्ने यहाँ आएर, होइन? र तिनीहरूको विरोधको सामना गर्नुपर्ने गजब मान्छेहरू छन्। कम्तीमा 18 बुँदा पढेर त आउनुहोस् कि के मागेको छ, के कसको लागि मागेको छ, र यो आएर बताउनु पर्यो कुन माग गलत थियो, कुन माग गलत थियो र किन गलत थियो भन्नु पर्यो नि, होइन? डिस्कसनको लागि डिस्कसन, होइन? त्यस्ता मान्छेहरूलाई
डिस्कसनको लागि सेसन पनि चलाएको थियो नि हाम्रो, कुन चाहिँ मागमा के चाहिँ गलत छ त्यो कुराहरू सच्याउन पनि रेडी छौँ। तपाईँको सजेसन्स के हो, तर सही तरिकाले आउनु पर्यो, कुन गलत छ त्यसको बारेमा पनि स्पष्ट रूपमा भनिदिनु भयो भने चाहिँ हामी त्यसलाई पनि सच्याउँछौँ भनेर चाहिँ एक दिन त सेसन चलाएको पनि हो नि सर। चलाउँदाखेरि पनि अब उहाँहरू सबैबाट पोजिटिभ नै आएको थियो, अनि फेरि के किन के बिग्रियो फेरि पनि अब 40 लाख डिमान्ड होल्डरलाई इबिना नै मन नपरेको रहेछ कि भनेर अब त्यसरी बुझेँ मैले चाहिँ।
नमस्ते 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 दिपेन्द्र सर, नमस्ते बिनाजी।
नमस्ते सर।
मैले अलिकति धैर्य धारण गरेर सुनिरहेको छु। यो एउटा कुरा नि, दिपेन्द्र सर जस्तो व्यक्तिलाई यस्ता कुराहरूमा एकदमै डिबेटमा यो जुन अहिले जुन लेभलको उहाँलाई आक्षेप लगाउन खोजिराखिएको छ, पहिले चाहिँ मैले यो कुरालाई एकदमै तपाईँ मोडरेटरको रूपमा जो जो बस्नु भएको छ त्यस्तो कमेन्ट यहाँ आज हाम्रो शीर्षक के भइरहेछ बिनाजी, आफू आन्दोलनमा नआउने अरूले तपाईँको सम्पत्ति बचाइदिनु पर्ने भन्ने हामीले यहाँ शीर्षक राखेका छौँ। अनि यहाँ कुरा यहाँ व्यक्तिगत एउटा लान्छना लाउने किसिमको कुराहरू, जसको चाहे दिपेन्द्र अग्रवालको ठाउँमा भोलि त्यहाँ रामप्रसाद खतिवडा अथवा हरिप्रसाद रिमाल भन्ने मान्छेका कुनै पनि व्यक्ति त्यहाँ बसेको छ र उसलाई त्यसरी टिप्पणी गरिन्छ भने यो स्वीकार्य कदापि छैन है, यो एकदमै गलत छ होइन। अब जहाँसम्म छ कुरा अरू कुरामा होइन, अब एचआइडिसिएल के भयो अथवा भोलि आइसिएफसी के होला होइन, भोलि एचडिएल के होला, एफएमडिबिएल के होला, अनेक अनेक होइन इत्यादि एटेस्ट्राहरू, यसको जिम्मेवारी कुनै व्यक्तिले लिँदैन के। पहिले तपाईँहरू जो लगानी, हामी लगानीकर्ता ठुला साना जो छौँ, हामी सबैजना यो एउटा राम्रो बगैँचाको सबै हामी एउटा फुलबारीको फुलहरू हौँ। हामी यसका चाहिँ के भनेर बुझ्नुहुन्छ? ती ठुला लगानीकर्ता पनि लगानीकर्ता हुन्, साना लगानीकर्ता पनि लगानीकर्ता हुन्। 18 बुँदे जुन माग राखिएर हाम्रो आन्दोलन भन्, मैले सुरुदेखि हेर्नुहोस्, मैले यहाँ दुईचोटि क्लब हाउसमा बोलेको छु। हामी यो मैले हात जोडेर पनि भनेको छु, यहाँ नछुटौँ है, हामी यहाँ ठुला बिना साना बाँच्न सक्दैनन्, साना बिना ठुला बाँच्न सक्दैनन्, ट्रेडर बिना इन्भेस्टर बाँच्न सक्दैन, इन्भेस्टर बिना ट्रेडर बाँच्न सक्दैन। Dipendra sir, am I right sir? मलाई हजुरले सच्याउन सक्नुहुन्छ है?
एकदम एकदम सर, thank you sir, एकदम सही।
है। अनि यस्तो खालको हो भनेर यति त बुझेर हामी लगानी गर्नुपर्छ कि यहाँ जुवा खेल्न कोही आएको हुँदैन। इबिनाजी, एउटा कुरा मैले हजुरलाई अस्ति नै पनि भने, हेर्नु होइन, हामी यहाँ म्याच्योर छौँ। मेरो विचारमा 17-18 वर्ष हामी भोटर छौँ, यहाँ भोट हाल्न सक्ने अथोरिटी भएका अथवा हामी त्यति परिपक्व व्यक्तिहरू छौँ। यहाँ मेरो 6 वर्षको छोरा अथवा मेरो 12 वर्षको छोरा नातिहरू यहाँ कोही पनि लगानी गर्न आएको छैन। हेर्नुहोस् है, म एउटा कुरा त पहिली कुरा के बुझाउँछु भनेदेखि यहाँ दिपेन्द्र अग्रवालले हाम्रो कन्सेप्टमा के हालिदिन्छ अथवा इबिनाजीले के हालिदिन्छ अथवा शिवजीले के हालिदिन्छ भनेर यदि मार्केटमा तपाईँ हामी आएको छौँ भने ढिलो चाँडो हामी डुब्छौँ। एउटा कुरा सबै साथीहरूले के बुझ्नुपर्छ भनेदेखि होइन, मलाई लागेको कुरा है, मलाई माफ गर्नु होला है, कसैको चित्त दुखाए भयो भने बोल्दै जाँदाखेरि होइन, तर हामी कसैको कन्सेप्ट सुनेर होइन, कन्सेप्ट सुनेर हामी लगानी गर्छौँ, चाहे त्यो टेक्निकल एनालाइसिस गर्ने हाम्रो साथीहरू हुनुहुन्छ अथवा फन्डामेन्टल हेरेर जुन हामी लगानीकर्ता छौँ होइन, कसैको पनि कुरा सुनेर टेक्निकल लगानीकर्ताहरू जुन टेक्निकल लगानी गर्ने, टेक्निकल एनालाइसिस गर्नेहरू हाम्रो दाजुभाइ साथीभाइलाई म सोध्न चाहन्छु कि टेक्निकल एनालाइसिस के बनाउने हो सर? यहाँ टेक्निकल एनालाइसिस गर्ने एकजना व्यक्तिलाई माथि तानिदिनुहोस् त बिनाजी। यो पब्लिकको भावनाले टेक्निकल त्यो डाटा बनाउने होइन र, त्यो धर्काहरू के आफै आफै आफ माथि पृथ्वी आकाशबाट आउने हो कि तल मासबाट होइन? लगानीकर्ताको मनोभावनालाई तपाईँहरूले एनालाइसिस गरेर त्यो धर्का कोर्नुहुन्छ। हिजो खेलाडी छिर्दाखेरि टेक्निकलले काम गर्दैन भन्नुहुन्छ, अनि के जब हल्का बियरिस जस्तो देखियो सबैजना डराएका छन् होइन, यति पनि डराउनु पर्दैन क्या, कोही पनि डराउनु पर्दैन। हाम्रो माग पुरा होस् नहोस् अथवा भए त सुनमा सुगन्ध छँदैछ त। त्यसैको लागि त हामीले अस्ति हामी पहिलोचोटि गएँ, म आफै पनि गएँ, पछि म दोस्रोचोटि म जान सकिनँ, सरी सर, म किनभने मेरो अब अघि सरले कोही बच्चा बिरामी भन्नुभयो के भन्नुभयो, त्यो बाहना पनि भयो भन्नुभयो होइन। अब तपाईँ लागि पर्नु भएको छ, तपाईँलाई अलिकति रिस उठ्नु अथवा त्यो विषयमा अलिकति तपाईँलाई त्यसमा अलिकति चित्त दुख्नु स्वाभाविक हो दिपेन्द्र सर होइन। त्यो कुराको म हजुरलाई सम्मान नै गर्छु होइन। यो हाम्रो लागि आन्दोलन हो, कहिल्यै पनि नबुझौँ नबिर्सौँ। यदि आज हामीले 3200 जुन एउटा त्यो पोइन्टबाट हाम्रो मार्केट तल झरिरहेछ त के ठुला लगानीकर्तालाई हामीले बाइकट गरेर अब तिमीहरू चाहिँदैन भनेर तपाईँ हामीले मात्रै मार्केट चलाउन त सक्दैनौँ भन्ने कुरा त योबाट पनि पुष्टि भएको छ त। ढिलो चाँडो उहाँहरू पनि आउनुहुन्छ, किनभने मान्छे मार्केटको ब्युटी नै त्यही हो। म अहिले पनि भनिरहेको छु, मान्छे त मरे सकिए ला बर्बाद भयो भन्ने पनि पारिदिन्छ त, हडाक मान्छे त हप्याक हप्याक हुन्छ, हप्याक ला बर्बाद भए भन्छ, कति फ्रस्ट्रेसनमा जान्छन् होइन। अब त्यो बेलामा जानु भएन, जो डराउनुहुन्छ त्यो त जो डर गया ऊ मर गया हो होइन। मार्केट त माथि नआएको त सुखै छैन त होइन, किन आत्तिनुहुन्छ? यो यस्तो बेलामा हामी आफूलाई कन्ट्रोल गर्नुपर्ने हो, हामीले त आफू संयमित हुनुपर्ने हो। हामी एकअर्काको हात समातेर केही हुँदैन केही हुँदैन केही हुँदैन ए भनेर हामी लाग्नुपर्ने बेलामा यहाँ एकअर्कालाई दोष लगाएर एकअर्काको उछित्तो काटेर के गर्न खोज्नु भएको? कस्तो लगानीकर्ताहरू तपाईँहरू मार्केटमा आउँदै हुनुहुन्छ कि होइन? एउटा बाली पनि फल्नको लागि 3 महिना 4 महिना लाग्छ भने एचआइडिसिएलको कुरा निकाल्नु भएको छ, फाइनेन्सका कुरा निकाल्नु होला भोलि होइन। वेट गर्नु पर्यो नि, अलिकति त संयमता तपाईँहरूमा छैन हो। जसले बेचेको छ बेचेको मान्छेले त घटाउन मार्केटमा खोजिहाल्छ नि, ऊ छिर्नलाई खोज्दैन, त्यति पनि बुझ्नुहुन्न। उसले 10% घटायो, अब 20% उसको टार्गेट होला, आफ्नो सामान तपाईँ नबेच्नुहोस् न। सक्नुहुन्छ भने आन्दोलनमा सहभागी हुनुहोस्, सपोर्ट गर्नुहोस्, बुँदा निकाल्नुहोस्। ल कसलाई त्यहाँ ह्यान्ड्स राइटको अहिले अप्सन दिनुहुन्छ, कसलाई यदि अरू कसैले पनि तपाईँको ह्यान्ड्स अप नगर्नुहोस् होइन। जसलाई यो 18 बुँदे माग चित्त बुझेको छैन, त्यो मात्रै ती साथीहरू मात्रै माथि आउनुहोस् ल, यो विषयमा डिस्कसन गरौँ हामी है। अरू तल बस्नुहोस्, अरू कोही पनि माथि नआउनुहोस् होइन। तपाईँहरूलाई जसलाई यो 18 बुँदामध्ये दिपेन्द्र अग्रवालको मात्रै माग हो, यो हाम्रो होइन भन्ने लागेको छ, ल त्यस्ता महानुभावहरू माथि आउनुहोस् त एकचोटि प्लिज है। अनि उहाँहरूसँग गफ गरौँ, अनि उहाँहरूसँग क्लियर हौँ। यदि साँच्चै 18 बुँदे साँच्ची नै गलत रहेछ भने त हामी पनि त भनौँला नि त, दिपेन्द्र अग्रवालले त यो निकालेको कुरा अथवा यसमा हामीले किन सहमत भएनौँ, अथवा हामी डिस्कस गरौँ न ल त्यो विषयमा होइन। यहाँ व्यक्तिगत लान्छना नलगाउँ कि दिपेन्द्र सर जस्तो मान्छे अथवा कुनै पनि मैले उहाँलाई एकदम ग्रेट एकदम ठुलो भनेर मैले त्यस्तो गर्न खोजे होइन, होइन, त्यसो भन्नुको मेरो आशय होइन। तर कुनै पनि व्यक्तिलाई चाहे त्यो ठाउँमा अरू जोसुकै होस् कि होइन, त्यसरी नभनौँ कि यो विषय ठिक होइन। किनभने कुनै पनि व्यक्तिले मार्केट चलाउन सक्दैन, मार्केटले उसले आफ्नो इच्छा अनुसारको कुनै कुराहरू होइन, उनी कुनै कुराहरू भनेर भनेको भरमा हामीले चाहिँ भनेको भरमा होइन, भनेको भरमा हामीले चाहिँ किन्यौँ अनि हामीले सेल गऱ्यौँ भनेदेखि त खोइ त हाम्रो आफ्नो जजमेन्ट चाहिँ कहाँ छ त होइन, जजमेन्ट चाहिँ कहाँ छ त होइन। त्यही कुराहरू भन्न चाहेँ। मलाई एकछिन बाबुले डिस्टर्ब गरौँ, अरू सरहरू बोलेपछि बोल्छु म।
सरको अलिकति डिस्टर्ब भयो। Thank you sir. म फेरि भन्छु, अब यो आन्दोलनमा अब अहिले त आज त हामीले स्थगित गरेपछि त यहाँ खुसी हुनुपर्ने नि, मान्छेहरू खुसी हुनुपर्ने होइन। तर म पनि बुझ्छु, जसरी मलाई चोट लागेको छ त्यस्तै साथीहरूलाई पनि यहाँ चोट लागेको छ। किनभने जो मान्छेले विरोध गरिरहेको थियो तिनीहरूले पनि के सोचिरहेको थियो भने दिपेन्द्र अग्रवालले हाम्रो सम्पत्ति बढाइदिन्छ, हामी विरोध पनि गर्दै गरौँ र यताबाट हामीले पैसा पनि बनाउँदै गरौँ, दुइटै हातमा लड्डु राखौँ, जानु पनि परेन, विरोध पनि गरौँ र पैसा पनि उसले बढाइदिन्छ। किन बढाइदिने हजुर? कसले कसको सम्पत्ति बढाइदिन्छ। सो त्यसैको लागि होइन, र आउनुहोस्, 5जना आउनुहोस् माथि, को को आमरण अनसन बस्छन्, ल म भोलि सपोर्ट गर्छु, म भोलिदेखि फेरि सुरु गराउँछु, आउनुहोस् नि, आउनु त पर्यो होइन। को को आउन चाहनुहुन्छ म एकचोटि खोल्छु पनि होइन। जो जो आमरण अनसन म बस्छु सर, चलाउनुहोस्, म गराउँछु, आउनु पर्यो नि। ल अरू साथीहरूलाई मैले मौका दिएँ बोल्न। र sir।
Thank you so much sir, मलाई बोल्ने मौका दिनुभएकोमा। म चाहिँ यहाँ साउथ कोरियाबाट चाहिँ ट्रेडिङ गर्छु। म अहिले ड्युटीमा छु र पनि म सुनिरहेको छु र सधैँ हजुरको चाहिँ यो क्लब हाउसमा म सुनिरहेको छु। मलाई यहाँ अचम्म के लाग्छ भन्दा यो अर्को अर्को ग्रुपमा हुनुहुन्छ हाम्रो सरहरू चाहिँ अब बुद्धिजीवी भन्ने अब चाहिँ अब अर्को अर्को ग्रुपमा चाहिँ चलाइरहेको हुनुहुन्छ। म उहाँहरूलाई नै सुनिरहेको हुन्छु, फलो पनि गरिरहेको छु धेरै सरहरूलाई। उहाँको चाहिँ अब फ्यान फलोइङ पनि बढी छ। इभन हिजो पनि सुनिरहेको थिएँ हाम्रो मागको बारेमा तपाईँको उहाँ चाहिँ बिल्ला गरे जस्तो मजाक गरे जस्तो गर्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भन्दा उहाँ दुई चारजना धरना गर्न बसिआएन, हामी चाहिँ के अरे गएर बुद्धिजीवी के अरे ठुल्ठुलो लेभलमा गएर चाहिँ माग राख्न सक्थ्यौँ। उहाँलाई चाहिँ नेता बनाएर गए मात्रै उहाँ जाने। हाम्रो एक दुईजना सर अस्ति पनि मैले 4-5 दिन पहिला हाम्रो आन्दोलन सुरु गर्नेभन्दा अघिल्लो दिनमा पनि सरले के भन्नु, म नेता भएर जान्छु, त्यो सबै मागमा मेरो त्यो 4/12 को चाहिँ त्यो हटिसकेपछि म जान्छु नि नेता भएर, 2 दिन पर्खनुहोस् भन्नुहुन्थ्यो। उहाँ एक दिन जानुभयो कि नै, म चाहिँ म त्यहाँ नेपालमा भएर त्यहाँ आउन सकिनँ, त्यसको लागि सरी, उहाँ जानुभयो कि नै। अनि हिजो म एउटा ग्रुपमा तपाईँको रेसनल इन्भेस्टर भन्ने सर एकजना हुनुहुन्छ, उहाँले इभन हिजो ट्रेडिङ टाइममा पनि हिजो चाहिँ उहाँ क्लब हाउसमा फुकिरहनु भएको थियो। आज 12 करोड के अरे आज त्यहाँ राष्ट्र ब्याङ्कबाट केही निर्देशन आउन पर्ने आन्दोलनको बारेमा आइदिए त हुन्थ्यो नि, अझै आएन, एकछिनमा आउँछ कि। मान्छेले के सोचिरहेको भन्दा दिपेन्द्र अग्रवाल गएर चाहिँ के हाम्रो लागि बोल्दैला, उहाँ न्युज आउला र पोजिटिभ चाहिँ भाइब्सहरू मार्केटमा फैलिएला भनेर चाहिँ वेट गरेर बस्छन्, तर त्यहाँ पार्टिसिपेट हुन्नन्, क्रिटिसाइज गरेका गरेछन्। के सानो लगानी गर्दाको मागमा चाहिँ दिपेन्द्र अग्रवाल मात्रै सधैँ बोलिदिनु पर्ने, उहाँको मात्रै टाइम छ, उहाँको मात्रै फ्री हुनुहुन्छ, अरू सबै चाहिँ बिजी, उहाँ मात्रै फ्री हो। अनि यो हाम्रो चाहिँ के अरे यो टेक्निकल एनालाइसिस सरहरूलाई भन्न चाहन्छु कि म 20 अङ्क बढ्यो भने 2400 आयो भन्नुहुन्छ, 20 अङ्क बढ्यो भने फेरि 3200मा जान्छ भन्नुहुन्छ। उहाँको चाहिँ एनालाइसिस ठिकै मिल्छ भने त उहाँहरू पनि त दिपेन्द्र अग्रवाल चाहिँ हुनपर्ने, किन 2-5 हजारमा उहाँले चाहिँ क्लास लिइरहनु भएको छ, हो कि नै? अब उहाँ सरले चाहिँ भन्नुहुन्छ ल यो यसरी जानुपर्छ, हामी पनि अगाडि छ, उहाँलाई अगाडि लाए मात्रै जानु। किन यहाँ एकदम एक्ज्याक्टली कुरा के भइरहेछ भन्दाखेरि यहाँ सानो मान्छेहरूले झिना मसिना मान्छेहरूले चाहिँ आन्दोलन गरे, त्यसको पछाडि हामी लाएर गयो भने त हाम्रो भ्यालु कहाँ घट्यो? हामी खास अगाडि हुनुपर्ने, मेन नेतृत्वमा हामी हुनुपर्ने, हाम्रो अगाडि सयौँ हजारौँजना मान्छे भए मात्रै हामी जान्थ्यौँ भन्ने मात्रै यहाँ धेरैको सोचाइ छ। उहाँहरूलाई सपोर्ट छ, के अरे बाहिर मनमा नै सपोर्ट गर्नुभएको छ।
अनि त्यसरी विरोध गर्नुभएको छ। अर्को तपाईँको चाहिँ क्लब हाउसमा गएर चाहिँ हल्ला फैलाइदिनुहुन्छ, हाम्रो चाहिँ विरोध गर्नुहुन्छ। आज मार्केट घटेछ थामै हुन्छ नि अरूले। मैले पनि सरको कुरा सुनेर डेभलपमेन्ट ब्याङ्कमा यसरी आउनुहोस्, तपाईँको चाहिँ फाइनेन्समा यसरी आउनुहोस् भनेर उहाँको ट्रेडिङ स्ट्राटेजी मैले पनि फलो गरेर चाहिँ मैले पनि केही दुई चार पैसा कमाएको छु कि मलाई गलत भयो। अनि अर्को कुरा एचआइडिसिएल गयो, आइसिएफसी गयो, उहाँले ठुलो भोल्युममा उठाउनुहुन्छ, ठुलो भोल्युममा उठाउँदा अवश्य सर्किट पनि लाग्छ, दुई चार रुपियाँ बढेर माथि जान्छ, त्यो त ठुलो कुरै भएन, त्यो त सामान्य कुरा हो। स्टक मार्केटमा छिरिसके पछाडि तपाईँको एलोन मस्कले पनि तपाईँको के अरे त्यो बिटकोइनलाई $67,000सम्म पुऱ्यायो त उसले किनेर, हो कि नै? त्यो त तपाईँले जनरल नलेज त हजुरलाई पनि थाहा छ होला नि। यहाँ तल लिसनर प्यानलमा चाहिँ एकदम बुद्धिजीवी बनाउँदाहरू हुनुहुन्छ, अर्को ग्रुपमा गएर एकदमै रातभरि दिइराख्नुहुन्छ। तपाईँले बुझ्नुहोस् त, तपाईँ हामी सबै एकत्रित भएर आन्दोलनमा जाऊँ त 4 दिनको दिन सरकारले तपाईँको चाहिँ हाम्रो माग पुरा गराउन बाध्य हुन्छ, 100% म भन्छु। हामी सबै जाऊँ त, हाम्रो माग साझा माग हो भने। अनि हिजो एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा सर, हिजो के भन्नुभयो एकजना सरले भन्दा यहाँ यस्तो चाहिँ बिल्ला हाने कि मैले रातभरि सुनिरहेको थिएँ ड्युटीबाट, हाम्रो चाहिँ अब विष्णु सर लगायत अरू हुनुहुन्छ, म सरी म नाम लिइहालेँ। के भन्नुभयो भन्दाखेरि उहाँ राष्ट्र ब्याङ्कले पुरा गरिदिनु पर्ने यो माग, धितोपत्रको माग भने राष्ट्र ब्याङ्कले पुरा गरिदिनु, यति पनि जानकारी छैन होला। तपाईँलाई जानकारी छ भने करेक्सन गर्नु न। भर्खर उहाँ हृदय खुलाले स्वागत गरिरहनु भएको छ त हाम्रो के अरे दिपेन्द्र सर, आउनुहोस्, तपाईँ के हाम्रो गल्ती छ भने करेक्सन गर्नु, यो यहाँ माग पर्ने धितोपत्रमा जानु, यो सेवनबाट चाहिँ माग पुरा गराउनु पर्छ भने उहाँलाई करेक्सन गर्नुहोस् न हजुर। हामीले समर्थन गर्छ, उहाँ सरले त हृदय खोलेर आउनुहोस्, के माग मुद्दामा सच्याउनु पऱ्यो, के मागमा सच्याउनु पऱ्यो, हाम्रो पनि त गल्ती कमजोरी हुन्छ आन्दोलन गर्दा, तपाईँले सच्याइदिनुहोस् न, तपाईँहरू ठुलो विद्वान बनाउँदाहरूले आउनुहोस् न प्लिज। हाम्रो आन्दोलन हो, हाम्रो चाहिँ यो भविष्य हो, यसलाई सुधार हामी पनि जाने होइन र। अनि खुट्टा तानेर त कसलाई फाइदा हुन्छ? आज भएन त भोलि फेरि गिर्दै जान्छ मार्केट, अनि थामिदिनु पर्ने। अस्ति 3200बाट मार्केट तपाईँको चाहिँ के अरे डाउन हुने बेलामा चाहिँ मान्छेले के भन्नु, दिपेन्द्रले मार्केट थामिदियो, दिपेन्द्रले मार्केट थामिदियो, दुई चारवटा चाहिँ त्यो के अरे सर्किट लाएर फाइनेन्समा थामिदिएको हुनाले साना लगानीकर्ताले दिपेन्द्र थामिदियो भने काका लगायतले पहिला सधैँ खेदो खन्ने मान्छेहरूले पनि सपोर्ट गरेको त यहाँ न्युज आइरहेको थियो त। त्यति बेला राम्रो मान्ने फेरि एउटा दुइटा चाहिँ तपाईँको एचआइडिसिएल उहाँले बेच्दा त घर सधैँ किन किन एचआइडिसिएलले किनिदिने, सबै किनिदियो किन्दै, त्यो त स्ट्राटेजीमा खेल्न पऱ्यो नि त हामी पनि होइन र, उहाँले नि त बेच्न पऱ्यो। त्यो कस्तो बुझ्नु तपाईँले बुझ्नु न, सँगै आउनुहोस् खेल गरौँ भन्दा तपाईँ त आउनु पऱ्यो आन्दोलनको लागि चाहिँ तपाईँले समर्थन गर्नुहोस् त, हाम्रो माग पुरा हुन्छ कि नै। तपाईँको चाहिँ ब्याङ्कले ब्रोकर लाइसेन्स पायो भने तपाईँको हाम्रै के अरे बढ्ने हो पोर्टफोलियो, हाम्रै बढ्ने होला, हामीलाई प्रफिट होला, देश कुना कन्दराबाट मान्छेहरू चाहिँ इन्भल्भ भयो भने हाम्रै फाइदा हुने कुरा हो। यो टिएमएस बिग्रेको समस्या कति समस्याहरू त्यहाँ चाहिँ हामीले चाहिँ त्यो बुदामा समावेश छन्। तपाईँले मजाक नगरिदिनुहोस् न प्लिज, मेरो यति मात्र रिक्वेस्ट छ। यो तपाईँहरू नेता भएर जाने, सर बरु पछि पछि आउनुहुन्छ, मलाई लाग्छ उहाँलाई त उठ्ने ठुलो हुनुहुँदै छैन, उहाँ यत्तिकै ठुलो हुनुहुन्छ, उहाँ यत्तिकै झुक्नुहुन्छ, उहाँ हाम्रो सबैको सम्मान छ। तपाईँहरूले दुई चारजनाले चाहिँ उहाँलाई क्रिटिसाइज गरेर उहाँ सानो हुनुहुन्न। Thank you, यति मात्रै भन्न चाहेँ। Thank you so much.
Thank you so much sir, यति धेरै समर्थन गरिदिनु भएको त्यसको लागि धेरै धेरै धन्यवाद। अब म दुई तिन कुरा अझै भन्न चाहन्छु। यो जति पनि काम भएको छ यो अर्थमन्त्रीले गभर्नरलाई समर्थन गरेर भएको र यो मुखमा राम राम बगलमा छुरा जस्तो कामहरू भएको छ लगानीकर्ताहरूसँग। र म यो माध्यमबाट यो भन्न चाहन्छु होइन कि तपाईँहरूलाई माओवादी र कङ्ग्रेसलाई होइन आगामी चुनावमा यसको भरपाई चाहिँ गर्नुपर्छ। हेरौँ न कतिजना जब धोती न टोपी हुन्छन् नि होइन, कतिजना त्यो कार्यकर्ता भएर हिँड्छन् कङ्ग्रेस र माओवादीको, हामी पनि हेरौँला नि। किनभने तपाईँले बर्बादै गरिदिनुहुन्छ नि जुन बेला, त्यो बेला कोही पनि तपाईँको कार्यकर्ता रहन्न होइन। कतिका नेताहरू पनि छन् यहाँ तल, मैले हेरिरहेको छु होइन, तिनीहरूलाई म यही भन्न चाहन्छु होइन, त्यो तपाईँलाई त्यो माओवादी र जुन कङ्ग्रेसको तपाईँले सोच्नु भएको छ त्यो कुनै काम लाग्दैन। भोलिका दिन तपाईँले यो मार्केटसँग जुन जे व्यवहार गर्नु भएको छ यो भोटरहरूले पनि तपाईँसँग त्यही व्यवहार गर्छ र त्यो म खुल्ला रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। अब म एकचोटिको लागि यो तलको हाम्रो ह्यान्ड रेजिङ अप्सन पनि खोलिदिन्छु। को को मान्छेहरू आमरण अनसन बस्न चाहनुहुन्छ, को को मान्छे आएर ल म भोलि आएर यो गर्छु सर कन्टिन्यू गर्नुहोस् भनेर आउनुहोस् नि माथि, ल हेरौँ न को को मान्छे आउँछ, म अहिले घोषणा गर्छु, आउनुहोस्, पहिला आउनुहोस् होइन। आदित्य भाइ त हाम्रो रेडी हुनुहुन्छ होइन, तर पनि त्यहाँ मान्छे नै छैन, 40 जना छैन। 40 जनाको लागि आमरण अनसन बस्ने, 40 जनाको लागि त्यो 20 वर्षको छिटोले आफ्नो ज्यान दिनुपर्ने 40 जनाको लागि। ल एकचोटि मैले ह्यान्ड रेजिङ अप्सन गरेँ, अरू कोही नआउनु होला।
जो आमरण बस्न तयार हुनुहुन्छ उहाँले मात्र ह्यान्ड रेज गर्नु होला, अरू कसैले नगरिदिनु होला है। त्यो सम्म मैले प्रसङ्गजीलाई के बोल्नको लागि भने, उहाँ आउनु भएको थियो माथि।
पासाङ म्याम सुन्नुहुन्छ? पासाङ म्याम नमस्ते। सायद हुनुहुन्न।
थोरै यो क्रम भङ्गता गरेर एक्सक्युज लिएर मैले थोरै कुरा राख्न चाहेँ। बेस लेभलमै जाउँ है यो विषयलाई एकैछिनलाई। एउटा एचआइडिसिएल, आइसिएफसी यो दुई तिनवटा स्क्रिप्टको कुरा एउटा भयो, आन्दोलनको कुरा दुईटा। यसलाई हामीले कसरी ल्याएको छौँ यो कुरा म थोरै राख्न चाहन्छु। व्यक्तिसँग आफ्नो स्वविवेक हुन्छ। अहिले आएर मेरै मेसेजमा पनि थुप्रै साथीहरू झुन्डिरहनु भएको छ, कुन स्क्रिप्ट उठाउने, के गर्ने, कस्तो गर्ने। म कुनै एकजनालाई पनि मैले रिप्लाई दिएको छैन यो उठाउनुहोस् भनेर। तपाईँ सिक्नुहोस्, बुझ्नुहोस्, आफै उठाउनुहोस् भनिरहेको छु। कम्पनी यो राम्रो छ भनिरहेको छु। हो, दिपेन्द्र दाईबाट भएको पनि त्यही हो। एचआइडिसिएलको इक्जाम्पल दिन्छु। 400मा एचआइडिसिएल उठाउनु भयो दिपेन्द्र दाईले अराउन्ड 400मा भनेपछि तपाईँहरूले त्यो 2000मा बेच्ने सोच किन राख्नुभयो? 4010मा बेच्न सक्नुहुन्थ्यो, 4410मा, 420मा, 450मा, 500मा, 600सम्म बेच्न पाउनुहुन्थ्यो। 400को स्क्रिप्ट 600मा पुग्दा त तपाईँहरूलाई 50% प्रफिट थियो, तपाईँहरूले बेच्न चाहनु भएन। लोभले लाभ, लाभले विलाप भन्छ। 800मा बेच्ने सोचिरहनु भएको थियो होला। दिपेन्द्र दाईले त्योभन्दा राम्रो स्क्रिप्ट अर्को पाउनुभयो, फन्डामेन्टली राम्रो कम्पनी उहाँले सेल गर्नुभयो। कुनै पनि कम्पनी किनिसकेपछि सानो होस् अथवा ठुलो होस् उसले बेच्ने कि नबेच्ने? कि त तपाईँहरू भन्नुहोस्, दिपेन्द्र सरले कुनै स्क्रिप्ट उठाइसकेपछि उहाँले बेच्न पाउनुहुन्न। 100मा किनेको स्टक सेयर मार्केट रहिरहँदासम्म, नमर्दासम्म त्यो स्क्रिप्ट उठाइराख्नुहोस्, उठाइराख्नुहोस्, थप्दै गर्नुहोस्, नबेच्नुहोस्। कि त तपाईँ त्यो भन्नुहोस्। मान्छेले एउटा सर्टेन प्रफिट बुक गरिसकेपछि बेच्छ। हामी 100 किता उठाउँछौँ, 1000 किता उठाउँछौँ, हामी 100 किता बेच्छौँ, 1000 किता बेच्छौँ। अब दिपेन दाईले हजारौँ किता उठाउनुहुन्छ, सर्टेन प्रफिट बुक गरेर 1000 किता बेच्नुहुन्छ। अब तपाईँहरू नै 400मा किनेको एचआइडिसिएललाई 1200मा बेच्ने प्लान बनाइरहनु भएको थियो, 650मा दाई बाहिरिनु भयो भने केही गल्ती भयो? एउटा कुरा, आइसिएफसी 400-500बाट दिपेन दाईले उठाइरहनु भएको थियो, 1200सम्म पुग्यो, त्यति बेला भने होला त 1200मा पनि पाएँ। अब तपाईँहरू 3000 4000 पुग्ने भनेर रोकिरहनु भएको थियो, अब 1200को अहिले केही समयलाई 900मा खस्या छ भनेपछि त्यसमा रोइलो किन हो? त्यस्तै अरू स्क्रिप्टको पनि खोज्दाखेरि भन्दाखेरि कुन स्क्रिप्ट चाहिन्छ, कुन स्क्रिप्ट माग्ने भनेर तपाईँहरू भन्ने, एक्जिट हुने टाइम तपाईँहरूलाई नआउने, कुनै व्यक्तिले सेयर किनिसकेपछि बेच्ने पनि हामी यो बेला बेच्दैछौँ, तपाईँहरू सबैले बेचिसके त्यसपछि बेच्छु म भनेर भनेपछि तपाईँहरू खुसी हुनुहुन्थ्यो होला। त्यो चाहिँ गल्ती भयो होइन दिपेन दाईको हातबाट, त्यही भन्नु खोज्नुभयो तपाईँहरूले। मैले एउटा कुरा त्यो राखेँ, स्क्रिप्ट छान्दा बुझ्दा तपाईँहरूले कुनै व्यक्तिलाई सोध्नुहुन्छ, कुनै जानकार व्यक्तिहरूलाई सोध्नुहुन्छ भने सकेसम्म सोध्नुभन्दा अगाडि आफ्नो स्वविवेक युज गर्नुहोस्, न त सर्टेन प्रफिट राखेर डबल त्रिबल चौबलका सपनाहरू नदेखेर तपाईँ बाहिरिनुहोस्, न त तपाईँले आफूले नोक्सानी बेहोर्नुपर्छ, न त तपाईँले कसैलाई गाली गर्नुपर्ने अवस्था आउँछ। एउटा कुरा त्यो भयो। अर्को विषयवस्तु आन्दोलनको विषयमा जान चाहेँ मैले। धेरै धेरै रोही कराईहरू भइरहेछन् ब्रोकरका टपिकहरूमा, नियमनकारी निकायहरूका टपिकहरूमा सबैजना बोलिरहेछन्, यस्तो हुनु हुँदैन, यस्तो भयो यस्तो भयो भनेर। हामी त्यही कुराको नेतृत्व लिएर हामी अगाडि बढिरहेछौँ। नेतृत्व लिएर भन्दा पनि सहभागी भएर तपाईँहरू आइदिनुहोस्, यो माग छ, तपाईँ हाम्रो सबैजनाको माग हो। यो मागलाई हामीले नियमनकारी निकाय अथवा जसले सुन्छ त्यसलाई सुनाउनै पर्छ, नत्र बजारको जुन अवस्था देखिएको छ योभन्दा पनि भयावह अवस्था देखिन सक्छ है। नियमनकारी निकाय सुतेर बसिदियो, कानमा तेल हालेर बसिदियो भनेपछि यो अवस्था नहोला भन्न सकिँदैन। मार्केट 3000 3100मा हुँदाखेरि हामीले यो कुरा बोल्दाखेरि गलत भनिरहेको मान्छेहरू अहिले मार्केट अलिकति खसिरहँदाखेरि तपाईँहरू सही हुनुहुँदो रहेछ, आन्दोलन अगाडि बढाउनुहोस्, हामी साथ दिन्छौँ भनेर आइरहनु भएको छ। धेरै जस्तो मान्छेहरू अहिले आजको दिनसम्म पनि तपाईँहरू अगाडि बढाउनुहोस् भनिरहेछन्।
हो, तपाईँ जसरी हामी मैदानमा आएका छौँ, तपाईँहरू पनि आउनुपर्छ। हामी बेला बेलामा भनिरहेछौँ, कुनै नेतृत्वको निम्ति, हाम्रा कुनै व्यक्ति विशेष व्यक्तिको लाभको निम्ति हामी आन्दोलन गरिरहेका छैनौँ। नियमनकारी निकायका व्यक्तिहरू जुन एउटा प्रक्रिया गलत रूपमा अगाडि बढिरहेको छ, यसलाई क्रमभङ्गता गर्नै पर्छ। के तपाईँले के हामीले व्यक्ति विशेष नजाउँ, स्क्रिप्ट विशेष नजाउँ, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तै गाली गर्ने मान्छेलाई काउन्टर दिनै पर्छ। आन्दोलनको विषयमा जो छ, हामी थप मोडालिटी सहित अगाडि आउन तयार छौँ, हामी मोडालिटी बनाइरहेछौँ र भोलिदेखि पनि नियमित रूपमा नियमनकारी निकायलाई हामीले प्रेसर ग्रुप बनाएर हामी अगाडि बढ्ने नै छौँ। पुँजी बजारको सुधारको निम्ति जुन हामीले कदम चालेका छौँ, यो कुनै न कुनै रूपमा सफल प्रयास बिना हामी पछि हट्ने छैनौँ। हामीलाई साथ दिनुहोला, विभिन्न माध्यमबाट हामीलाई जोडिनु होला, हाम्रा केही गल्ती कमजोरीहरू भएको छन् भनेपछि त्यो पनि हामीलाई भन्नुहोला, हामी सुधार्नेछौँ। सबैजना यहाँ अग्रज व्यक्तित्वहरू लिसनर प्यानलमा हुनुहुन्छ, उहाँहरूलाई मैले विशेष अनुरोध गर्न चाहे, एउटा फरक मोडालिटीले जो यो अहिले भइरहेको विकृति छ, उदासीनता छ, गैर जिम्मेवारीपना छ, यो तपाईँ हामीले हटाउनै पर्छ। हामीले तपाईँहरूको कुरा काटेर, तपाईँले हाम्रो कुरा काटेर यसको समाधान हुँदैन। कृपया सहीलाई सही, गलतलाई गलत भन्ने तपाईँहरूमा क्षमता छ। सबैजना मिलेर अगाडि बढौँ, आन्दोलनलाई साथ दिउँ। केही मागहरू, केही बुँदाहरू हटाउनु पर्ने, केही थप्नुपर्ने, केही सहभागिताका कुराहरू यो हुन्छ। सबैजना मिलेर यो आन्दोलनलाई एउटा पूर्ण रूप दिउँ। Thank you so much.
Thank you sir. अब मैले स्नेहजीलाई।
नमस्ते सर, सबैलाई नमस्ते है। मेरो पनि पूर्ण साथ छ यो दिपेन्द्र सरको आन्दोलनलाई। यो आन्दोलन सफल गर्नै पर्छ हामीले, नत्र यो निकाम न्यायले हामीलाई सबै डुबाउँछ। यो ब्रोकरले लास्ट गरेको छ हामीलाई, यो डुबाउँछ। म दिपेन्द्र सरको त्यो साथको लागि म बरु त्यो अनसन आउन नसके पनि म बरु त्यो दिन ट्रेडिङ गर्दिनँ। धन्यवाद।
Thank you हजुर। मैले फेरि भने, अब साथीहरूको आमरण अनसन बस्नुहुन्छ, उहाँहरूले मात्र ह्यान्ड रेज गरिदिनुहोस्। ह्यान्ड रेज अप्सन खोल्न बित्तिकै 200-300 जना आउँछन्, सायद 200-300 जना त यहाँ आमरण अनसन बस्नको लागि तयार हुन्न होला होइन। को को बस्नु तयार हुन्छ, मैले त्यो मान्छेहरू हेर्न चाहेँ कि होइन। यहाँ यत्रो हामीले सबैजना साथीहरूले बोलिरहेछौँ होइन, को को बस्न तयार छन् उहाँहरूले मात्र ह्यान्ड रेज गरिदिनुहोस् प्लिज, अहिलेको लागि, एकछिनको लागि। साइराजी हजुरले के बोल्न चाहनुहुन्छ भने बोल्नुहोस्।
हेलो दिपेन्द्र सर, म चाहिँ 3 दिन जस्तो जुन यो आम उसमा रिले अनसन थियो त्यसमा म पनि सहभागी भएको थिएँ। 3 दिन जति चाहिँ म जान सकेँ, तर मेरो अफिस पनि छ। ह्याभिङ सेड that, मैले आफ्नो टाइम मिलाएर चाहिँ अफिसको टाइम पछि चाहिँ बरु अलिकति चाँडो निस्केर हुन्छ कि मिलाएर मैले जान ट्राई गरेँ। त्यसमा चाहिँ एकदमै थोरै मान्छेको पार्टिसिपेसन थियो कि त्यो देखेर चाहिँ मलाई एकदमै एकदमै दुःख लाग्यो। झन् लेडिजको त झन् थिँदै नै थिएन भने हुन्छ, 2-3 जना मात्र हुन्थ्यो होइन। अब हामी जस्तो यङ्स्टरले त्यो 18वटा बुँदामा हामी जस्तो यङ्स्टरलाई पढ्ने बुँदा त I think majority त झन् सबै नै हाम्रै लागि नै छ जस्तो लाग्छ मलाई। अनि यङ्स्टरहरूले हामी यस्तो कुरामा साथ दिएनौँ, नयाँ फाइनेन्स रिलेटेड कुरामा दिएनौँ, स्टक मार्केटमा हामी ध्यान दिएनौँ भने अगाडि आउने पिँढा पुस्ताहरूलाई त गाह्रो हुन्छ नै हुन्छ क्या। तर जो मान्छेहरूले चाहिँ हाम्रो लागि सपोर्ट गरिरहनु भएको छ, जसले हाम्रो लागि उभिदिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। म चाहिँ के भन्न चाहन्छु भने सबैजना जति पनि लगानीकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज कृपया आफ्नो टाइम मिलाएर, जहिले इच डे आउनुपर्छ भन्ने छैन, तर आफ्नो कन्भिनियन्सको हिसाबले चाहिँ टाइम मिलाएर बरु थोरै आधा घन्टा अथवा आधा घन्टा ढिला गरिदिनुहोस्, जे जे गरिदिनुहोस् होइन, तर आउन चाहिँ आउनुहोस् कि त, किनकि तपाईँहरूको सपोर्ट भएन भने केही कुरामा पनि फुल त्यो इम्प्लिमेन्टेसन हुन्छ जस्तो लाग्दैन क्या मलाई। झन् नेपाल जस्तो देशमा चाहिँ हामीले मास इन्भल्भमेन्ट देखाउनै पर्छ क्या। र दिपेन्द्र सरले जे गर्नु भएको छ त्यसको लागि चाहिँ म सल्युटै दिन्छु, किनकि जतिजना पनि हाम्रो एकदम ठुलो ठुलो इन्भेस्टरहरू भनाउँदा हुनुहुन्छ, क्लब हाउसमा त एकदम ठुल्ठुलो कुरा गरिरहनु भएको हुन्छ, एकदमै ठुलो है मार्केट यस्तो हुन्छ यस्तो हुन्छ भनेर। तर जब मार्केटलाई मेन चाहिएको छ, आवाज चाहिएको छ, मार्केटलाई पुस गर्ने बेला आएको छ, तब उहाँहरू कहीँ पनि हुनुहुन्न क्या। उहाँहरूलाई आफ्नो स्वार्थ भएको छ, पुरा भएको छ, चुप लाएर ए यसले गरेछ भइहालेछ, गाली पनि यसले खान्छ, अनि अब नराम्रो भयो नि यसले खालि खान्छ, हामीलाई त के छ र भन्थ्यो, बस्यो आनन्दले बाहिर बसेर ताली पिटेर कुरालाई त्यो एन्टी कुरा गर्नलाई ठिक्क भएको छ उहाँहरूलाई। तर परेको बेला चाहिँ आउनु भएको छैन त्यो। अनि अझ उहाँहरूले नै यसले यस्तो गरेछ, यो 4 करोड 12 करोड त्यही एउटा बुँदालाई पक्रेर बस्नु भएको छ। बाँकी विषय टिएमएसको कुराहरू, यो माइक्रो फाइनेन्स र ब्याङ्कको कुराहरू, कमिसनको कुराहरू, यति राम्रो राम्रो एजेन्डाहरू उठेको छ क्या। यो हेर्दा नि पढ्दा नि म एज अ फाइनेन्स स्टुडेन्ट भएर मलाई एकदम खुसी लाग्छ यो बुँदाहरू पनि परेको छ भनेर क्या। र प्लस यो बुँदाहरू कन्सिडर हुनु नै ठुलो कुरा हो क्या यो अहिलेको पिरियडमा आएर। र हामीहरू सबैजनाले केही कुरा तपाईँहरूलाई चित्त बुझेको छैन भने ठिक छ, त्यसमा यो कुरा चित्त बुझेन भनेर क्वेसन उठाउन पाइन्छ होइन, अथवा चाहिँ यसलाई यसरी लगौँ भनेर सजेसन दिन पाइन्छ। तर कुरा काटेर